गरेर सरकारलाई खुचिङ हुन्छ, काखी बच्छ सरकारको। त्यसबाट प्रभावित भएर भोलि चाहिँ भयावह स्थिति सृजना भयो भने के हुन्छ? अनि फुमन्तर्की बाचा गरेर के फुक्ने धामी झाँक्री बोला।
पुरानो नेता भएकै भरमा अथवा पुरानो नेताले केही बोलेकै भरमा उहाँलाई डाइरेक्टै गालीको बर्सात नै गरिदिनु, त्यो पनि मलाई कतै न कतै एकदमै गलत पनि लागिरहेछ। हुनसक्छ होला कि यो भिडियो देखेर धेरैजनालाई चित्त पनि दुख्छ होला, तैपनि म कोसिस गर्नै पर्छ बोल्नको लागि कि नयाँ मात्र होइन, नयाँले यदि खराब गरेको खण्डमा नयाँलाई पनि विरोध गर्नै पर्छ, यदि पुरानोले पनि खराब गरेको खण्डमा पुरानोकोलाई पनि विरोध गर्नै पर्छ। यदि पुरानोले पनि केही सुझाव राम्रो दिइराखेछ भने, राम्रो सुझाव दिइराखेछ भने उहाँहरूलाई पनि सम्मान उति नै नयाँको जस्तै गर्नुपर्छ। सबभन्दा पहिला म जान्छु साथीहरू, जस्तै कि तपाईँहरूले पनि देखिसक्नुभयो अगाडिको थम्बनेलमा गोकुल बास्कोटा, जसले कि अहिले उहाँले एकदमै सरकारलाई राम्रो सुझाव दिनुभएको छ। त्यो तपाईँहरूले पनि विभिन्न मिडियाहरूबाट त सुनिसक्नु नै भयो होला, तैपनि म अलिकति चाहिँ जोड्न चाहन्छु। यो प्रदेश भनेको उहाँले पनि यो प्रदेशको बारेमा बोल्नु भएको कि प्रदेश किन चाहियो। वास्तवमा प्रदेश चाहिने देशहरू कस्तो हुन्छ, एकदमै ठुल्ठुलो देशहरू हुन्छ जसमा एक दिनमा पुरै देश घुम्न नसकिने ठाउँहरूमा। तर हाम्रो देश कति एकैपल्ट ठुलो आकारको छ कि प्रदेश नै चाहिन्छ। यदि चाहिन्छ भने प्रदेशलाई पनि सदुपयोग गर्नु पर्यो। यस्तो होइन कि आफ्नो पार्टीको भर्ती केन्द्र मात्र बनाएर राख्ने अनि प्रदेश प्रदेश नाम मात्र राख्ने, अरू चाहिँ प्रदेशको काम चाहिँ केही होइन। जस्तै कि अहिले उदाहरणमा पालिका सरकार, पालिका अहिले एकदमै राम्रो गरिराखेछ, तर प्रदेशको यस्तो कुनै पनि उचितै एकदमै काम जुन गर्नुपर्ने थियो प्रदेशले, त्यो केही पनि त्यस्तो देखिराखेको छैन। त्यही भएर मैले भनेको कि प्रदेश हटाइदिएकै राम्रो। यो पार्टीको सबै राजनीतिक दलहरूको आफ्नो त्यो भर्ती केन्द्रको एउटा जग त्यो पनि हो, त्यो हटाइदिएकै राम्रो। र समानुपातिक पनि हटाइदियो, यसको बारेमा पनि उहाँले भन्नुभएको भएको यो समानुपातिक पनि हटाइदियो र प्रत्यक्ष निर्वाचित सांसद मात्रै हुनु पर्यो केन्द्रमा र पालिका सरकार हुनु पर्यो दुईटा। यो पालिका सरकार पनि हुनु जरुरी किन छ भने पालिका अहिले एकदमै फर्ममा आइसकेको छ, पालिकाहरूले अहिले काम पनि देखाइराखेको छ, तर प्रदेश के काम गरिराखेको छ, के को लागि बनेछ त्यो आजसम्म जनतालाई पनि थाहा छैन। त्यही भएर भन्न खोजेको। र यो प्रदेश हटाउँदैमा के मात्र यो प्रदेश नामै हट्छ भनेको होइन, प्रदेश हट्नु बित्तिकै धेरै राज्यलाई फाइदा पनि हुन्छ र धेरै धेरै बचत पनि हुन्छ होला। तैपनि किन यस्तो भनिराखेको छु भने स्वयं प्रधानमन्त्रीले नै अहिले भनिराख्नु भएको छ कि राज्यमा त पैसै छैन अनि गर्नु चाहिँ के हो, त्यही हो। यदि त्यो पैसा यदि त्यो प्रदेशबाट त्यो पैसा काटेर राख्यो भने राज्यमा अरू कुनै काम गर्न सक्थ्यो होला। तैपनि उहाँहरू त एकदमै बुद्धिजीवी हुनुहुन्छ, उहाँहरू अब के कस्तो गर्नुहुन्छ उहाँहरूकै हातमा हो। हवस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गरिदिनु होला। यदि च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।